पुरुष कति वर्षसम्म सम्भोग गर्न सक्छ, सेक्स गर्न सक्छ? आजको भिडियो यही विषयमा छ। भिडियोलाई पुरै हेरेर साथ दिनुहोला। म ममता अर्याल लैलै विगत एक वर्षदेखि ममता.लैलै युट्युब च्यानलबाट सेक्स सम्बन्धीका भिडियोहरू राख्छु भने हिजो आज लगभग एक महिनादेखि यो च्यानलबाट लगातार भिडियोहरू राखिरहेको छु। भिडियोहरू तपाईँहरूकै जिज्ञासाबाट कमेन्टहरू पढेर ती जिज्ञासाहरू पोस्ट गरेकी हुन्छु। मैले राख्ने भिडियोहरू राम्रो लाग्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अरू विषयका भिडियो आउने च्यानल चाहिँ डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, त्यहाँ गएर तपाईँहरू हेर्न पनि सक्नुहुन्छ। साथै मैले भनेका कुराहरू सही हो कि गलत हो, कस्तो लाग्छ, यदि गलत हो जस्तो लाग्छ भने डाक्टरसँग सुझाव सल्लाह लिनुहोला भन्दै आजको भिडियोलाई सुरु गरौँ है त। आजको भिडियो के विषयमा थियो भने पुरुष कति वर्षसम्म सम्भोग गर्न सक्छ, सेक्स गर्न सक्छ, आजको विषय यही थियो। पहिलो कुरा के भन्न चाहेँ भने 12, 13, 14 वर्षको उमेरदेखि पुरुषको शरीरभित्र सेक्सका हर्मोनहरू उत्पादन हुन थाल्छन्, वृद्धि हुन थाल्छन् र ऊ बिस्तारै बिस्तारै युवक हुन थाल्छ, वयस हुन थाल्छ, उसको दारी जुगा आउन थाल्छ, शरीरमा परिवर्तन देखिन थाल्छ। तपाईँहरूलाई यो कुरा थाहा छ, बताइरहनु पर्दैन। र उसको टेस्टोस्टेरोन हर्मोन बढ्दै जान्छ, हर्मोन बढ्दै गइसकेपछि सेक्सको इच्छा बढ्दै जान्छ र एउटा समयपछि सेक्सको इच्छा कम हुन थाल्छ। मन लाएर पनि त्यो चाहना पुरा नहुने अवस्थाहरू पनि आउन सक्छ। त्यसैले सबैको शरीर एउटै नासको हुँदैन, फरक फरक खालको शरीरहरू हुन्छ। सामान्यतया 75 देखि 80 वर्षसम्म पनि सेक्स गर्ने इच्छा शक्ति पुरुषहरूमा हुन्छ, पाइन्छ भनिन्छ। तर के हुन्छ भने एउटा समयपछि पुरुषले प्रेसरको दबाई खान थाल्छ होला, अथवा सुगरको दबाईहरू खान थाल्छ होला, अथवा थाइरोइडको औषधिहरू खान थाल्छ होला, अलि कम सुन्न थाल्छ होला, अलि तनाव हुन थाल्छ होला, यस्तै यस्तै केही रोगहरूले छोप्न थाल्छ। यसरी छोप्न थाल्दै गयो भने उसको टेस्टोस्टेरोन हर्मोन वृद्धि हुन थाल्दैन, घट्दै घट्दै जान्छ। टेस्टोस्टेरोन हर्मोन घट्दै घट्दै गइसकेपछि आफूभित्र इच्छा पनि कम हुने, शक्ति पनि नहुने र चाहेर पनि इन्द्रियहरूले काम नगर्ने अवस्थाहरू आउँछ। त्यसैले सबैको एकै नास हुन्छ भन्न पनि मिलेन। तर स्वस्थ छ मानिस, उसले केही औषधिहरू पनि खाँदैन, टेन्सन तनाव पनि छैन, केही पनि छैन, ऊ हेल्दी छ भने चाहिँ उसले 75 देखि 80 वर्षसम्म पनि गर्न सक्ने क्षमता हुन्छ भनेर एउटा रिसर्चले पत्ता लगाएको छ। यी कुराहरू तपाईँहरूले पनि यसो खोज्नुभयो भने भेटाउनुहुन्छ। तर हाम्रो समाज, हाम्रो यो वातावरण अनुसार चाहिँ 40 माथि लागिसकेपछि प्रेसरहरूका दबाई खान थाल्ने, ती दबाईहरूले असर गर्न थाल्ने अथवा धेरै चिन्ताहरू थपिने, जिम्मेवारीहरू थपिने, मानसिक तनावहरू थपिने, यस्तो कारणले गर्दा पनि इच्छा नहुने, कमजोर हुँदै जाने, कुनै कुराहरू बाध्यताले गर्दाखेरि कमजोर हुने, कुनै कुराहरू चाहिँ परिस्थितिले त्यस्तै बनाउने खालको पाइएको छ। तर एउटा पुरुषमा सबै कुराहरू स्वस्थ छ, केही पनि भएको छैन भने चाहिँ ऊ मर्दासम्म पनि त्यो इच्छा हुने, शक्ति हुने, इरेक्सन हुने भएको चाहिँ पाइन्छ। र महिलालाई चाहिँ कहिले हुन्छ, कसरी हुन्छ, कतिसम्म हुन्छ, किनकि महिलाहरूको पिरियड चलिरहेको हुन्छ, उनीहरूले बच्चा जन्माइरहनु परेको हुन्छ, शरीरमा थुप्रै तनावहरू, टर्चरहरू दिइरहेको हुन्छ, त्यसैले महिलाहरूको चाहिँ अलिक फरक हुन्छ। त्यो विषयमा भिडियो अर्को पार्टमा लिएर आउँला। आजको यो विषयमा भिडियो चाहिँ पुरुषहरू कति वर्षसम्म चाहिँ गर्न सक्छन् भन्ने विषय थियो। यदि ऊ स्वस्थ छ, हेल्दी छ, नियमित एक्सर्साइज गर्छ भने अनि उसको इच्छा अलि लङ टाइमसम्म हुनसक्छ, ऊ 60, 70, 80सम्म पनि हुनसक्छ। तर औषधिहरू खाइरहेछ, जिम्मेवारीले थपिरहेछ, त्यस्तै त्यस्तै रोगहरूको औषधिहरू खाइरहनुपर्छ, तनावहरू पनि धेरै छ, एक्सर्साइज पनि केही छैन, फिजिकल्ली पनि ऊ मोटो छ, यस्तो छ भने चाहिँ उसलाई अलि कम हुन्छ। यो तपाईँहरूले पनि अनुमान लगाउन सक्ने कुरा हो। र यसलाई चाहिँ अलि उमेरसम्म चाहिँ कसरी गर्ने ती तरिकाहरूको भिडियोहरू पनि लिएर आउला। सामान्यतया तपाईँहरू योगा गर्नुहोस्, मेडिटेसन गर्नुहोस्, तनाव धेरै नलिनुहोस्, खानापानलाई ध्यान दिनुहोस्, यस्तो यस्तो गरिसकेपछि चाहिँ लङ टाइम अथवा लङ उमेरसम्म पनि टिक्ने अथवा इच्छा हुने, शक्ति हुने त्यो तपाईँमा भर पर्छ। तपाईँले आफूलाई कसरी मेन्टेन गर्नुभएको छ, कस्तो कुरा खानुभएको छ, कति एक्सर्साइज गर्नुभएको छ, शरीरलाई कति मोटोपन दिनुभएको छ, कतिको फिटनेस राख्नु भएको छ, त्यो तपाईँमा भर पर्ने कुरा हो। लामो समयसम्म उमेर हुँदासम्म म चाहिँ यो इच्छा पुरा गर्ने हो, म चाहिँ यो गर्ने नै हो भन्नुहुन्छ भने चाहिँ तपाईँहरू आफूलाई स्वास्थ्यलाई ध्यान दिनुहोस्। स्वास्थ्य छ त सबै छ भनेर नि भन्न चाहेँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। अर्को कुरो चाहिँ के भन्न चाहेँ भने 70-80 वर्षको पुग्दा पनि सेक्सको इच्छा हुनु चाहिँ पाप होइन। मर्ने बेला हरियो काँक्रो भन्छ नि त, मर्ने बेला भयो, बुढेसकाल लाग्छ, यस्तो यस्तो सोच्ने, यस्तो यस्तो गर्ने भन्ने हुन्छ नि। इच्छा सबैमा हुन्छ। हर्मोन त्यो भनेको चाहिँ हर्मोनको कमाल हो। शरीरभित्र हर्मोन छ, जस्तै कुनै कुनै हामीलाई चटपटे पानीपुरी यताउति देख्दाखेरि मुखमा पानी आउँछ नि, आफूलाई मन परेको खानेकुराहरू देख्दाखेरि त्यो खानेकुरा देखेर आफूलाई कन्ट्रोल गर्न सक्नु चाहिँ त्यो आफूमा भर पर्ने कुरा हो। होइन भने चाहिँ त्यो खानेकुरा देखेर अटोमेटिकली मुखमा पानी आउनु अथवा मन लाग्नु त्यो हर्मोनको कमाल हो, त्यो नेचुरली आइहाल्छ। त्यो मुखमा आएको पानीलाई कसरी कन्ट्रोल गर्ने, कसरी नआउने बनाउने त्यो आफूमा भर पर्ने कुरा हो नि त। त्यसैले सेक्सको इच्छा लाग्नु चाहिँ त्यो हर्मोनको कमाल हो। त्यो इच्छालाई बाहिर कस्तो ठाउँमा व्यक्त गर्ने, कसको अगाडि भन्ने अथवा त्यसलाई कहाँ सदुपयोग गर्ने त्यो आफैमा भर पर्ने कुरा हो भन्दै भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। अर्को भिडियो चाहिँ महिलाहरूको बारेमा आउनेछ भन्दै बिदा हुन्छु। नमस्कार।